माथि चाहिँ हामीले के अरे लुगा अनि तल चाहिँ कट्टु लगाइदिएका छौँ दुइटैलाई, किनकि यिनीहरू सुगरिहाल्छन् नि त।
हाँसेको।
हामी र मम्मी तिमीहरू किन सुतेको? तिमीहरू
के
उल्टो हातमा चाहिँ के थाप्नु भएको?
कति थोरै हौ।
तर तपाईँलाई धेरै मनपर्छ नि।
बिचरा उहाँ पूजामा आलु मनपर्छ भने तिमीलाई आलु मनपर्छ होइन भनेर अघि थपिसक्नु हो। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आज पनि म र मेरो छोरी आएको छौँ भ्लगमा। भ्लग स्टार्टदेखि नै यता अर्जुन सर हुनुहुन्छ, उहाँ चाहिँ घर रुममा, हामी चाहिँ हिँडेको, बस्नु होला।
Hello, how are you everyone? Welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। विथ हेम ठटाल हो कि क्या हो? आज चाहिँ बिनाहरू हामी त्यहाँ माथि डाँडामा जान लागिरहेको छन्। छोरी हजुर बाई बाई छोरी, बाई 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 बाई
ओ आउने हुँदैन गएको, बाई गर्दै बाबालाई
बाई बाई। ए माया गर्ने माया माया।
माया गरेको। अनि सेजा दिविसाको आमा छोरा। माथि चाहिँ हामीले के अरे लुगा अनि तल चाहिँ कट्टु लगाइदिएका छौँ दुइटैलाई, किनकि यिनीहरू सुगरिहाल्छन् नि त। अनि जाडो जाडो छ, त्यही भएर हामीले चाहिँ ए सामान ल्याइदिनु भएको, राखिदिनु न। अँ त्यहीँ राखिदिनु, यता घोप्टो बनाएर राखिदिनु है माइजू, त्यो झाँगाहरू माथि राखिदिनु। अनि यसो हाम्रो चाहिँ सम्म अब सबै गाउँकै सम्म छ नि त एउटा, अनि सम्मको भाँडाहरू चाहिँ सबैले यहीँ राख्नुहुन्छ, ल्याइदिनु भएको रहेछ। हामी चाहिँ माथि पूजामा हिँडेको, माथि पार्वती दिदी घरमा चाहिँ पूजा छ नि त। अनि मम्मी चाहिँ बिहानै जानुभएको सघाउनको लागि।
कति पूजा कति पूजा हुँदो रहेछ, बिहे चाहिँ हुँदैन।
अब बिहे हुनलाई कसैले बिहे नै गरे छैनन्, गर्नेले अब सानो सानै हुनुहुन्छ अहिलेको लटहरू, अब हल्का ठुलो ठुलोहरू विदेशै हुनुहुन्छ, अविवाहितहरू पनि अब विदेशबाट आएर गर्नुहुँदो। कता पुरीको बास्ना आएको छ होइन। यतातिर चाहिँ फेरि
यिनीहरूको यो पूजा त फोहोर फोहोर छ यहाँ।
मेरो यहाँ हेर न बाउलामा, किनकि अहिले पानी परिरहेको नि त, यो 2-4 दिन भयो धुम्म धुम्म भएको, आजदेखि चाहिँ पानी परिरहेछ, त्यही भएर कपडाहरू चाहिँ सबै फोहोरै छ क्या, गाउँमै त हो होइन। जाँदैछौँ
हामी घरमै बस्ने लुगा लगाएर हिँडेको।
हामी, खासमा नजाने भनेर बसेको थियौँ, फेरि अर्जुनले जाओ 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 भिडियो पनि हुन्छ, तिमीहरू सुत्छौ घर बसेर, बरु हिँड जाओ भन्नु भएर हिँडेको। मेरो छोरी चाहिँ हेर्नु हिजो यहाँ लडेर नाकमा घाउ भएको छ। ए छोरी के लेख्नु,
यिनीहरू पनि घरकै लुगामा हिँडेको आज त।
खुट्टा भ्याद्रक भ्याद्रक गरेर हिँड्न पाएकोले
भरे यिनीहरूको लुक्स देखाउने हामी।
कहिले भरे
खानु जाने बेला अर्कै लुगा लगाइदिने हामी।
ए जाडो हुन्छ नि त होइन। सो साथीहरू अब चाहिँ वहीँ पुगेर बोलाउँ होस्, कस्तो ऊ भएको छ।
अहिले ठिकै छ यस्तो जमाना।
म चाहिँ अब यो उकालो चढ्नुपर्ने, यो चाहिँ उकालो चाहिँ धेरैचोटि भइसक्यो देखाएको। सो अब चाहिँ एकैचोटि माथि पुगेर भिडियो बनाउँछ हस्। हामी त तिमी सुतेको थियौ, बाहिर निक्लेर हेऱ्यौँ होइन, झगडा भयो क्या हो भनेर, अनि फेरि अन्सनालाई फोन गरेको,
त्यतिखेर त तपाईँले अन्ठाउन म त जानुको लागि होला।
पुरी पकाउने ठाउँमा हल्लै छ भन्नुभयो नि। ऊ यो घर हो पूजावाला घर चाहिँ, यो घर हो, तर हामी उहाँ जान्छौँ फर्स्टमा, किनकि यता पकाएको छ अरे, किनकि घरमा ए रोटी पोल्ने त हारो मम्मी हो क्या हो,
ए ऊ त्यहाँ पो पकाएको होला। मम्मी एकपल्ट त गलेर खुटुक्कै भयो।
नानीहरू पुग्दा गल्यो भन्नु हुँदैन अरे क्या, हामी गल्यो भन्नु हुँदैन अरे
त्यही आज भोलिमा हिँड्नु अलिक छोडेको छ।
होइन, बाबानाको मम्मी हुँदो रहेछ। यो घर चाहिँ पूजावाला घर, हामी चाहिँ उता जानुपर्ने उयो घरमा। थाक्यो थाक्यो छोरी, भिडियो बनाउँदै बनाउँदै जाउँ न। यसरी भ्लग बनाउँदाखेरि कुरा नकाटौँ है, अस्ति खै कसको कुरा गरेर तर हेर कुरा काटेका भन्थ्यो उनीहरूले। यो घरमा हो।
पोत राम्रो छ।
हैया
जाऊ जाऊ भित्र जाऊ।
कति रमाइलो रह यहाँ त।
मैले त बोलाउनै बिर्सेँ, सबै गयो होला भनेर आएको
दबाई हाल्नु।
पुरी पकाउने मान्छेहरू त दह्रो दह्रो हुनुहुँदो रहेछ त।
यो काखमा बोकेर आउनेहरूको ऊ हाँसेको।
हामी र मम्मी तिमीहरू किन सुतेको? तिमीहरू जाऊ न जाऊ के जाऊ।
हजुर।
राई।
आया हेलो।
पूर्वेली रमाइलो पूर्वेली राई हो यो।
तिमी त अब दमारमा ग्यासे राई भन्थे सानो सानोमा, अब तिम्रो छोरा छोरीलाई हेर न
अब पूर्वेली।
भ्लगमा सबैलाई देखाउनु।
पछि कस्तो नाम हुन्छ।
सबैलाई। ल भेनाजु तपाईँ भनिदिनु कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम खुसी लागिरहेछ।
खुसी लागेछ?
एकदम। नाक हेरेर कुरा
अनि काइला काका कस्तो फिल भएको छ?
मलाई ठिक छ।
हाम्रो चाहिँ यहाँ पुरी बन्दैछ। सो हजुरबा हाल्ने तर्खरमा हुनुहुन्छ। सैला दाई सबै त चुपचाप छ त हौ, के हो? यता बेल्ने मान्छेहरूलाई के छ त हाल खबर? सन्चै छ। बा भनिदिनु तपाईँलाई कस्तो लागेछ?
के
होइन ठिक छ नि। पूजा कस्तो लागिरहेछ?
लागिरहेछ नि त पूजा।
पूजा लागिरहेछ।
एक प्लेट भुजा चाहिँ अहिलेसम्म लागिरहेको।
भुजा खाइसक्नु भएको एक प्लेट? अरे वाह, हो र। यहाँ चाहिँ पुरी बनाउँदै हुनुहुन्छ सबैजना मिलेर पुरी।
पानी पनि आज दिनभरि पर्ने रहेछ।
दिपिसा नानी भयो हेरेर बस्दिनु होला हौ।
भोलि
यी बहिनीलाई रुन्छु, यी छ नानी हेरेर राम्रोसँग लड्ने।
बाहिर छ त
भाउजूहरू हुनुहुन्छ बहिनी लड्ने नि। पानीहरू खानिदिइराख ल त्यसलाई मागेर पूजा होइन। त्यो अनि मम्मी र म अब कत्रो पानी पऱ्यो त। आन्टीको पनि छ त उहाँ, आन्टीहरूको पनि छ त। अनि मम्मी र म चाहिँ घाँस काट्न लु, अब घाँस त के काट्नु मम्मी यस्तो पानीमा त। घाँस काट्ने भनेर हिँडेको, यो घर यस्तो पो रहेछ भनेर अह जानु भएन हिँडेको।
बुवा घर जानुभयो?
अनि घाँस काट्यो भने ढुक्क हुन्छ नि त। नानीहरू चाहिँ त्यहाँ दिपिसालाई छोडिदिउँ, अरूहरू पनि हुनुहुन्छ। त्यही भएर पानी पऱ्यो त कत्रो ठुलै पो पऱ्यो त। जादु हो क्या। म चाहिँ कुद्दै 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 आउँछु नानी घरभित्र आएर बसेको। यहाँ हाम्रो दुईवटा बाबुहरू बसेर फ्री फायर खेल्दै हुनुहुन्छ।
हामीले फ्री फायर खेलेको।
हो तपाईँहरू गेमै खेलेर बस्नुभयो। सघाउन आउँछ, सघाउनु छैन उता हाम्रो नानी। आयो के गर्नु आँट्नु यस्तो पानीमा? पानीमा झन् सामान भिजाउने। यहाँबाट हेरौँ न नानीहरूको झ्यालबाट, यहाँबाट देखिन्छ कि। यो चाहिँ हाम्रो अन्त नानीहरूको पछाडिपट्टि हो। के रोपेको? लसुन रोपिसकेको? बाफ्रे, हेर्नु त लसुन रोपेर ऊ सागहरू छरेको रे यहाँबाट त होइन। यता हाम्रो साजन बाबु अहिलेको क्यामेराम्यान। तपाईँ त रुँदै भित्तामा टाँसिँदै गर्नुभएको के पिर पऱ्यो। यता हाम्रो अङ्कल हुनुहुन्छ, अनि यता हाम्रो अर्को अङ्कल, बाउ अङ्कल। ए साँच्ची हाम्रो अङ्कल अलरेडी नै हाम्रो अङ्कलको फेमसै हुनुहुन्छ। त्यही पनि के छ अरे अङ्कल तपाईँहरूको टिकटक आइडी?
मेरो सपना निस्मा होला।
अँ निस्मा सपना, सपना निस्मा छ। सबैजनाले गएर फलो गर्नु अङ्कललाई, अनि कमेन्ट गर्नु ल हामी चाहिँ भ्लग हेरेर आएको भनेर। तपाईँको चाहिँ के छ भनिदिनु, बनाएपछि भन्ने। हस्, उसको यो माइला अङ्कलको टिकटक बनाइदिने मान्छे को हो?
रुपेश
ए यहाँ हुँदो रहेछ टिकटक। हाँस्छ तपाईँले गाना हो र।
खतरा फेरि गाना पनि
अनि यहाँ चाहिँ हाम्रो खै यो को यो खुट्टा पछाडि छोटो त बाबु। यहाँ चाहिँ हाम्रो तरकारी अचार बन्दैछ, सबैजना भएर बनाउँदै हुनुहुन्छ। यहाँ छ मुला, यता छ बन्दा। फर्सी त नहाल्नु हुने रह त, अघि फर्सी कुरा गर्दा खालि फर्सी तरकारी
फर्सी गरेर मिठो हुन्छ नि, फर्सी होइन तरकारी कम दामी हुन्छ।
अनि तपाईँले त्यतिकै खानु भएन बरु।
पूजावाला घरमा आएर बसेका छौँ। यता मन्दिर मेरो छोरी लिएर बसिरहेको छ। यहाँ मम्मीहरू के गर्दै हुनुहुन्छ।
जाप नाम मंगल का ग्रह जाप, मंगल का जाप, बुध का ग्रह जाप, शनि ग्रह का जाप, शुक्र का ग्रह, बुध का
यहाँ चाहिँ हजुरबा मन्त्र जप्दै हुनुहुन्छ।
म त झन् यहाँ लास्टै भइसक्यो होइन,
ग्रह, उल्का का ग्रह, भारमरी ग्रह, नौ ग्रह, शुक्र बुध ग्रह, शनि कीर्ति राहु केतु शनि संकट मंगल पिंगल धन्य उल्का भारमरी बद्रिका राहु केतु नौ ग्रह शान्त शान्त नौ ग्रह
ऊ भएको मान्छे के अरे व्रत लिएको मान्छे लास्ट भइसक्यो अरे। ओ मन्दिर मनिषजी
हजुर हजुर त लाजले हजुर।
शान्त नामबाट यति दान दक्षिणा दान नाम परिपूर्णार्थं तस्मै नमो नमः।
लाजले भुतुक्कै भयो मनिष। यहाँ हेर्नु न, अहिले आएर चाहिँ माला यस्तो जस्तो तिहारमा यस्तो भए कति राम्रो हुन्थ्यो। तिहारमा यत्रो यत्रो माला लगाएको हामीले। पार्वती दिदी, यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ। पार्वती दिदी रुँदै बस्दै। तपाईँ चाहिँ किन व्रत नलिएको बसेको? ए यहाँ हाम्रो पुरीहरू छन् यति यति। त्यहाँ देउता छ नि एक कोठामा।
छैन, अब भोलिदेखि चाहिँ हुन्छ होला, अहिले।
के यहाँ भित्र पस्नु हुँदैन? यता पुरीहरू छ सबै सामानहरू।
सो गाइज, हामी चाहिँ अब साँझको बेलामा कतातिर जाँदैछौँ भनेर सोच्नु भएको होला तपाईँहरूले, तर त्यति बिना पनि के सोच्नुहुन्थ्यो है। हामी चाहिँ अहिले पूजा खान जाँदैछौँ। अघि दिउँसो पनि बिनाहरू, दिपिसाहरू, छोरीहरू गएको थियो, तपाईँले देखिसक्नुभयो। र साँझमा चाहिँ हामी त्यही पूजाको घरमा प्रसाद खान जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ग्रुप हिमाल ठटाल, दिपिसा श्रेष्ठ, बिना सेवा and Hem Thatal. We are going together for getting prasad हो कि क्या हो, प्रसाद खानको लागि जाँदैछौँ। अनि अहिले चाहिँ मैले हुडीसुडी गम्छा एकदम, एक त म अलिकति अस्वस्थ अवस्थामा छु, अनि नेक्स्ट कुरा चाहिँ एकदम अहिले चिसो बढिसक्यो नि। हेर्नु त अहिले अब 5 कति समथिङ कति पऱ्यो, तर यस्तो छ क्या अवस्था, चिसो बढिसक्यो नि त पानी परेर। त्यही भएर म न्यानो भएर हिँडेको छु प्रसाद खानको लागि जाँदैछु। हाम्रो चाहिँ यहाँबाट अब 2 मिनट जतिको दुरीमा चाहिँ पूजा गरौँ, हामी त्यहीँ गएर भिडियो बनाउँछौँ ल। पूजा घरमा आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ओ दिपेश भाइ,
नदेखाउनु मलाई, नदेखाउनु।
मनिष भाइ खोइ, मनिष भाइ देखेन? बा के हो विनोद काका है,
रोटी पुरी
कति थोरै खाएको त?
अझ थप्नै छैन हौ।
कसले यस्तो पर्फ्युम अर्जुन दाइ लगाएको?
मैले लगाएँ, म पर्फ्युम मैले लगाएको त,
होइन, मैले त कसम कसम सुन्दा नि हुन्छ।
यसले लगाएको होला नि। खोइ आफूले लगाएर नि अरूलाई। कमाले पनि खाँदै रहेछ त। को नयाँ नयाँ मान्छे देख्छु त म त। के हो के
उल्टो हातमा चाहिँ के थाप्नु भएको?
कति थोरै हौ
तर तपाईँलाई धेरै मनपर्छ नि, थाहा छ।
तिमीले खाएको? आहा, केटाहरू बन्दुक पड्काउँदै रहन्। हजुरबा ठिक छ हालखबर?
एकदम हामी त खाएपछि तन्त्र छ,
हेर न हजुरबा कस्तो आँखा धसेर कस्तो दुब्लाउनु भएको नि। अस्ति पिकनिक दिन आउनु हजुरबा आउनु भनेको नखाने भनेर मासु नखाएर ओ
त्यही भएर त त्यो दिन मासु नखाएर दुब्लेको हो नि।
अनि हजुरबा त्यसो नगर्नु, मासुलाई नाइ भन्नु हुँदैन भनेको ध्याट म खाँदै खान्न तिमीहरूको भन्नुभयो, आज दुब्लाएर हेर।
मासुलाई हेर्दा त्यस्तै हो।
यहीँ बसिहाल्छु नि म, ऊ यहाँ बिनु काको छेउमा। सो म चाहिँ खाँदैछु प्रसाद। मैले चाहिँ खास खानु हुँदैन, म बारी थियो, त्यही पनि अब आइसकेपछि अलिकति खाउँ न भनेर। बिनाहरू चाहिँ उहाँ पर हुन्छन्।
तर
भ्लग बनाएर हिँड्न पुरी नभए नाकको डाँडी खुच्किन हान्छु।
अर्जुन दाई तपाईँलाई के ल्याइदिउँ?
भाइ मलाई न सातजना भाइले आज धेरै सेवा गर्यो, विशेष धन्यवाद।
हजुर,
उहाँ साइला दाइले अध्यक्षलाई देखाएर आयो नि त,
काकालाई के ल्याइदिउँ?
अध्यक्षलाई देखायो नि त, अध्यक्षलाई।
हात हातमा दिने नि।
ओइ ओइ त हो त हो त हो त हो।
हिमाल दाईलाई के ल्याइदिउँ?
कसलाई हान्ने
हिमाल दाईलाई के ल्याइदिउँ?
त हो त हो।
साहिल दाई के छ हाल मिठो छ अचार?
चाइना त मलाई धेरै कुरा चाहिएको थियो भाइ।
हेलो दाइ, के ल्याइदिउँ तपाईँलाई?
दुईटा रोटी।
जता पनि क्यामेरा बोकेर हिँड्छ घर जा भनेर।
रुपेशलाई के ल्याइदिउँ?
भयो जाऊ।
तँलाई फ्री स्टाइल हानिदिउँ।
दिपेशा भाउजू के ल्याइ लगाइदिउँ तपाईँलाई? भयो। भाउजूलाई?
मामा पनि भयो। मामा थपिँदै हुनुहुन्छ।
मामा?
हेर्नु मामा
मामा भनेको डेन्जर हो।
मामा ससुरा भनेको यस्तो हुनु, सोधी सोधी छेउमा बसेर थपिदिने। के मनपर्छ भने थाहा हुन्छ। अस्ति दिपेशा आलु मनपर्छ भनेको, अस्ति दिपेशा उहाँ पूजामा आलु मनपर्छ भने तिमीलाई आलु मनपर्छ होइन भनेर अघि थपिसक्नु हो।
अनि म बुझ्ने जान्ने बुझ्ने भनेको यहाँनिर मामा।
भाउजू।
म खानु बस्नु।
हप्ता चाहिँ कसको?